नमस्कार आदरणीय मित्रहरू, आज मलाई बडा अचम्मको हाँस उठिरहेको छ। हामी मान्छे, हरेक मान्छे, म अब यो यस्ता कुराहरू गर्न लाग्दा यो मान्छे राम्रा कुरा नराम्रा कुरा कसरी राम्रो हुन्छ, हामीले के गर्नुहुने नगर्नुहुने, यी कुराहरूको बारेमा हेर्दै हिँड्दा, सुन्दै हिँड्दा र विभिन्न साथीहरूले भनेको हेर्दा र आफूले पनि समय समयमा यस्ता कुराहरू सोधेर यस्ता कुराहरूको बारेमा सोच्दै गर्दा म के हेरिरहेको छु भने हरेक मान्छेले आफूलाई जे गरिरहेको छ त्यही राम्रो लाग्छ जस्तो छ। अब एउटा खैनी खाने मान्छेलाई मैले हिजो अस्ति पनि भनेको थिएँ, फेरि आज फेरि त्यो कुरा दोहोऱ्याउँदैछु। एउटा खैनी खाने मान्छेलाई भन्यो भने उसलाई थाहा छ यो राम्रो होइन भन्नुभयो भने हो भन्छ कसैले, कसैले के भन्छ होइन यसले त बुद्धिबलको चुड्डो हो, यसले यस्तो गर्छ उस्तो गर्छ भनेर त्यसको बारेमा थाहा पाई थाहा पाई पनि कसरी बढाइ गर्ने भनेर सोध्छ। म यहाँ मित्रहरू, यहाँ तपाईँहरूसँग जे कुरा भन्ने जमर्को गरिरहेको छु त्यो कुरा कपोल कल्पित र आफू इस्ट्याब्लिस्ड हुनको लागि मैले भन्न खोजेको होइन। यो कुरा जसरी पनि समाजको अगाडि मैले राखेँ भने म ठुलो मान्छे हुँ भनेर भन्न खोजेको होइन। मैले ती कुराहरू मात्रै यहाँहरू समक्ष राख्ने प्रयत्न गरेको छु। जुन कुराले मैले थुप्रै कुरा गरेको छु नि, यो सबै कुरा म गर्न चाहन्न, किनभने सबै कुरा त्यसरी नै लाभान्वित हुन सकेको छैन। हो, हुन त मैले गरेका धेरै कुराहरू लाभान्वित नहुन सकेको छ भने हानिकारक पनि त्यति छैन, समाजको अहित पनि गरेको त्यति छैन। तर पनि जुन कुराले साँच्चै नै समाज लाभान्वित हुने, साँच्चै नै परिवर्तन हुन सक्ने कुराहरू देखिरहेको छु, ती कुराहरू मलाई गर्न असाध्यै रमाइलो पनि लागिरहेको छ र ती कुराहरू गर्नुपर्ने नितान्त आवश्यक पनि देखिरहेको छु। त्यस कारणले तपाईँहरू समक्ष यी कुरा राख्ने जमर्को गरेको छु। तर पनि मैले के हेरेँ भने त्यो कुराहरू हेरेर मान्छे यो के कुरा हो, यो के कुरा हो, त्यही काम गरिरहनु भएको छ। उहाँले त्यो काम राम्ररी गर्न पनि सक्नुभएको छैन। म बारम्बार भनिरहेको छु यो कुरा राम्रो भइरहेको छ, हेरी पनि रहनु भएको छ, तर पनि यति नै हो। अरे त्यति नै हो कि कति हो पहिले त्यसको खोजी गर्नुहोस् र त्यति नै हो भने तपाईँसँग केही छ भने ल्याउनुहोस्, होइन भने त्यो कुरा समाजमा आउनलाई ब्रेक लाउनुहोस्। नराम्रो कुरा गर्ने भन्दा सुन्ने झन् नराम्रो, हेर्ने झन् नराम्रो, त्यो कुरा हेरेर चुप लागेर बस्ने झन् नराम्रो। त्यस कारणले मैले यहाँ जे कुरा भनिरहेको छु म गर्वसाथ भनिरहेको छु यो कुरा राम्रो हो भने म जस्तो मान्छेलाई यदि मैले गर्वसाथ भन्छु र समाजलाई त्यसतिर लैजानको लागि बल गर्छु भने तपाईँले रोक्नु पनि पर्छ। नराम्रो छ भने, राम्रो छ भने साथ दिनु पनि जरुरी छ। यदि तपाईँसँग पनि त्यस्ता केही कुराहरू छ भने राख्नुहोस्, साथ माग्ने प्रयत्न गर्नुहोस्। मान्छेहरू भड्किरहेका छन्, राम्रो काम गरिदिए पाए हुन्थ्यो, राम्रो काम गरे भए हुन्थ्यो, यो राम्रो भएन, यसलाई राम्रो पाए हुन्थ्यो। मलाई धेरै मान्छे मैले विचलित देखेको छु। तर के छ भने यो हो कि होइन राम्रो, कसरी राम्रो हुन्छ बुझ्न नसकेर प्रयत्न छन्। अरे तपाईँ हेर्नुहोस् त सही, पहिले मैले त्यो राम्रो गर्ने तरिकासहित दिएको छु। यदि तपाईँले त्यसमा त्यो तरिकाले राम्ररी बुझ्न सक्नु भएन भने बुझ्नलाई सम्पर्क गर्नुहोस् भनेर सम्पर्क नम्बर तपाईँलाई विभिन्न तौर तरिकाहरू सबै दिएको छु। तर पनि तपाईँ त्यही काम गरिरहनु भएको छ जस कामले म देखिरहेको छु तपाईँले खाइरहनु भएको छ, त्यसको पारिश्रमिक खाइरहनु भएको छ, तर तपाईँले केही पनि दिन सक्नु भएको छैन। अब आज म भन्नुपर्दा यसरी भन्नु नहुने हो, तर तपाईँले दिएको कुराले समाज धेरै नै पछाडि परिरहेको छ। त्यसमा लगानी पनि भइरहेको छ, समाजको पैसाको पैसा खर्च भइरहेको छ, समयको समय खर्च भइरहेको छ, आउने भावी सन्ततिहरूको भविष्य अन्धकार भइरहेको छ। तिनीहरूको समय पनि त्यसै गरी गइरहेको छ र आउने दिनमा तिनीहरू पनि अगाडि जाने साटो पछाडि त्यति नै पछाडि, जसरी पछाडि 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 धकेलीतिर जाँदैछन्। अब आज तपाईँले मैले यसरी भनिरहँदा तपाईँ हेरेर बस्ने, अरे तपाईँ जस्तो त्यत्रो देशको सम्पत्ति हामीले गरेको पसिनाका केही अंशहरू तपाईँले खाइरहनु भएको छ, तपाईँलाई पाप पनि लाग्छ। अन्त पाप कहाँ लाग्छ भन्नुहुन्छ, मलाई घृणा पनि आउँछ तपाईँहरूलाई हेर्दा आजदेखि, किनभने यस्तो खाएर बसिरहनु भएको कुरा मैले अब फेरि आफ्नो भनाइ गर्नु मिल्दैन, तर गर्नै पर्यो। यो कुरा चाहिँ च्यालेन्ज साथ भनिरहेको छु, it is very nice, मतलबै छैन। न त्यो कुरालाई प्रतिकार गर्न सक्नुहुन्छ न समर्थन गर्न सक्नुहुन्छ भने तपाईँहरू जस्तो निरीह र काम नलाग्ने मान्छे को होला? अनि तपाईँ गएर आउने भावी सन्ततिहरूको देशको भविष्य, देशका उज्जवल कर्णधारहरूलाई तपाईँले अन्धकारतिर लगिरहनु भएको छ। के यो राम्रो हो? It is not good, I don't like it. म फेरि बारम्बार यहाँहरूसँग अनुरोध गर्दै भनिरहेको छु, यो मेरो कुनै धाक धम्कीहरू होइन, तपाईँहरूसँग अनुरोध हो, देशका सम्पूर्ण मित्रसँग अनुरोध हो। यदि मैले भनेको कुरा कुनै यहाँ तपाईँलाई नराम्रो लाग्छ, यो कुरा ठिक छैन भने प्रतिकार गर्नुहोस्, तैँले किन यसो भनिस् भनेर भन्ने आँट गर्नुहोस्। राम्रो लाग्छ भने त्यो राम्रो भन्नुहोस्, राम्रो छैन भने तैँले राम्रो भनेको होइन, यो कुरा समाजमा आउनु हुँदैन भन्नुहोस्। हो, म धेरै खुसी हुन्छु। तपाईँले हुनसक्छ मैले गरेको कुरा पनि यस्तै च्यालेन्ज गर्नु त साँच्चै नै अलि राम्रो पनि होइन, तर राम्रो पनि हो। कति कुन अर्थमा राम्रो हो भने यदि मैले गरेको कुरा साँच्चै नै समाज लाभान्वित छ भने साह्रै राम्रो हो यो भन्नु। यदि होइन, छैन र म गलत छु भने यो कुरा ब्रेक हुनु पनि साह्रै नै राम्रो हो। यो कुरामा यहाँहरूको साथ म चाहन्छु। यदि तपाईँहरू साँच्चै नै समाजको लागि, देशको लागि, राष्ट्रको लागि आफ्नो कर्तव्य सम्झेर त्यहाँ जानु हो भने, होइन तपाईँहरू पेट पाल्नको लागि धौधौ परेर जानु हो भने जेसुकै गर्नुहोस्, that is your matter. यदि तपाईँ साँच्चै नै शिक्षा, समाज, राष्ट्र र देशको लागि खटिरहनु भएको छ, त्यहाँ बाँच्नु तपाईँको बाध्यता भए पनि तपाईँले जे गर्नु, किनभने त्यो त्यस आधारमा निर्धारित छ। शिक्षा भन्ने कुरो त्यस आधारमा निर्धारित छ, त्यसको लागि तपाईँ त्यहाँ नियुक्ति हुनुभएको हो। तपाईँले आउने भावी सन्ततिहरूको भविष्य निर्धारण गर्ने एउटा आश गरेको छ समाजले, त्यस आशको आधारमा तपाईँ त्यहाँ पुग्नु भएको छ। आफ्नो कर्तव्यप्रति अर्थकै काम गर्नुहोस्, किन यो काम गर्नुहुन्छ? आउने भावी सन्ततिको भविष्य अन्धकार पार्नको लागि तपाईँ जानुभएको छ। यो तपाईँहरूलाई जस्तो पाप कसैलाई पनि लाग्दैन। त्यस कारणले कृपया जो जो यसमा संलग्न हुनुहुन्छ, जो जो शिक्षा क्षेत्रमा संलग्न हुनुहुन्छ, पेट पाल्न मात्रै नसोच्नुहोस्। तपाईँले यदि आफ्नो त्यसको क्षमता, तपाईँ आफ्नो कर्तव्यप्रति जिम्मेवार हुनुहुन्न भने तपाईँभन्दा पापी र दुराचारी यो समाजमा कोही पनि अर्को हुँदैन, मेरो नजरमा लागिरहेको छ। यो भन्न म बाध्य छु। यदि नराम्रो लागेमा कृपया म आफ्ना शब्दहरू लिन तयार छु। तपाईँलाई कहीँ पनि नराम्रो भेट्नुहुन्छ भने मेरो शब्द मलाई नै फिर्ता गर्नुहोला, या यसको सजाय पनि तपाईँले दिन सक्नुहुन्छ। कुनै ठाउँमा मेरो यसमा नराम्रो छ भने म सजाय पनि भोग्न तयार छु। यति भन्दै म आफ्ना दुई शब्द अन्त गर्छु। हाँसौँ एकचोटि। It is very nice for health all of you. यो दिमागलाई बढाउनको लागि, आफ्ना सेलहरूलाई, हाम्रा अङ्ग प्रत्यङ्गहरूलाई एक्टिभ गर्नको लागि यो हाँस्नु नितान्त आवश्यक छ। तपाईँको अलौकिक शक्तिभित्र रहेका प्रतिभाहरू जगाउन पनि यसले ठुलो मद्दत गर्छ भन्दै फेरि एकचोटि सम्पूर्ण मित्रहरूलाई मसँग सहकार्य गर्न र मलाई यो ऊर्जावान गर्न, मलाई शक्ति दिनको लागि, सहयोग गर्नको लागि अनुरोध गर्छु। होस् त, धन्यवाद, नमस्ते, बाई।